अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीमाथि कडा कारबाही गर्न अघि बढेसँगै दर्जनौं आप्रवासीलाई लिएर अमेरिकी सेनाका विमानहरू ग्वाटेमाला आइपुगेका छन्। मध्य अमेरिकी देशको आप्रवासन संस्थाका अनुसार ग्वाटेमालाका 265 जना 3वटा उडानबाट स्वदेश फर्किएका थिए। वासिङटनले बिहिबार मेक्सिकोमा 4वटा निर्वासन उडान पनि पठाएको व्हाइट हाउसका प्रेस सेक्रेटरीले एक्समा उल्लेख गरेका छन्। मेक्सिको सरकारले उडानको आगमन कुनै सम्झौताको पुष्टि गरेको छैन, तर मेक्सिको विदेश मन्त्रालयले आफ्ना नागरिकको निर्वासनका विषयमा वासिङटनसँग मिलेर काम गर्न तयार रहेको बताउँदै मेक्सिकोले मेक्सिकोका नागरिकको आगमनलाई आफ्नो भूमिमा खुल्ला हातले सधैँ स्वीकार गर्ने बताएको छ। व्हाइट हाउसले 2 दिनमा 1000 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको र सयौंलाई सैनिक विमानबाट देश निकाला गरिएको र इतिहासकै सबैभन्दा ठूलो निर्वासन अभियान चलिरहेको बताएको छ। बिहिबार 538 जना अवैध आप्रवासी अपराधी पक्राउ परेका छन् भने शुक्रबार 593 जना पक्राउ परेका छन्। ट्रम्पका पूर्ववर्ती जो बाइडेनको समयमा निर्वासन उडानहरू नियमित रूपमा सञ्चालन गरिएको थियो। सन् 2024मा कुल 2,70,000 व्यक्तिलाई निर्वासित गरिएको थियो। यो पहिलो एक दशकमा उच्च रेकर्ड हो। उक्त अवधिमा 1,13,400 व्यक्तिलाई गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको थियो।